Friends, welcome back to my YouTube channel. साथीहरू, सदा चाहिँ आज पनि म उपस्थित भइसकेँ न्यू डे न्यू भ्लगको साथमा। साथीहरू, आज चाहिँ म के गर्दैछु भनेदेखि आज चाहिँ म फुर्सदको टाइममा मोमो बनाउँछु। आज पनि हेर्नुहोला। अनि मैले मोमोको लागि चाहिँ सबै सामानहरू रेडी बनाइसकेको छु। यता मोमोको भाँडा धोएर ठिक्क बनाइरहेको छु होइन। यो मोमोको भाँडा धोएर पखालेर रेडी बनाइरहेको छु। अनि यता चाहिँ छ मोमोको किमा, यहाँ छ मोमोको लागि पिठो मुछेर ठिक्क बनाइरहेको छु साथीहरू। अनि हेर्दै गर्नुहोला म के के गर्छु साथीहरू। ल अब हेर्नुहोस् है साथीहरू, म चाहिँ यहाँ मोमोको लागि यो मोमो फेरि तातिन्छ नि त, यसमा अलिअलि तेल लाएर रेडी बनाएर राख्छु। अनि त्यस पछाडि चाहिँ म ल यस्तो छ, यो चाहिँ यस्तो अलिकति भएको रहेछ, केही हुँदैन। मेरो चपिङ बोर्ड पनि हुँदो रहेछ, सजिलो लाग्छ मलाई। बेग्लै छन्ता छ, त्यही पनि त्यसमै सजिलो हुन्छ। अनि त्यही भएर ल यसमा म बेल्छु यसरी साथीहरू, तपाईँहरू हेर्नुहोला। गर्दा नि लाई जिन्दगी ल उसो पऱ्यो नि त। ल साथीहरू, म चाहिँ मोमोको लागि रेडी भइसकेँ। अब यसको लगाएपछि फेरि खानै पाइँदैन नि त, त्यही भएर म चाहिँ अहिले नै यति छ है साथीहरू। पिठो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नुहोला। यत्रो यत्रो बनाउनु पर्ने हुन्छ मोमो चाहिँ, धेरै ठुलो पनि होइन सानो पनि होइन, यत्रो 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 यत्रो। तर बजार जे भए पनि हामीले बनाएको मोमो चाहिँ साथीहरू बजारको भन्दा ठुलै हुन्छ है। ल तपाईँहरूलाई अहिले म भेट्छु ल, कि एउटा बनाइहालौँ त तपाईँहरू हेर्नुहुन्छ, म एउटा बनाइहाल्छु, हेरिहाल्नुहोस् है त। पिठो चाहिँ अलिक गिलो गिलो भए जस्तो छ, अलिकति पिठो राख्नुपर्ने रहेछ साथीहरू, पिठो अलिकति राख्नुपर्ने हुँदो रहेछ। अलिक गिलै भएछ कि मैले अघि माडेर छोपेर राखेको थिएँ नि त, अनि त्यस्तो भएपछि खाजा खानुभन्दा अगाडि नै मैले माडेर राखेको हो। एउटा स्पुन ल्याउ त छोरा। हाई साथीहरू, हेर्दै गर्नु होला मोमो कसरी बनाउने। यस्तो गर्नुपर्छ, यत्रो यत्रो बनाउँछु म चाहिँ। तर नि हाम्रो बजारको भन्दा मोटो बाक्लो हुन्छ होइन, बजारमा त अब क्वान्टिटी धेरै बनाउनु पर्ने हुन्छ नि त, त्यसले गर्दाखेरि पनि मोमोहरू मसिनो हुन्छ। अब हामी त बेच्ने होइन, आफू खाने हो साथीहरू, त्यसले गर्दा। वा हेर्नु त साथीहरू, मेरो मोमो कस्तो भयो, राम्रो छ? ल कमेन्ट गर्नुहोला। अब म चाहिँ यसलाई चाहिँ यहाँनिर राख्छु साथीहरू, यहाँनिर म राख्न सुरु गर्छु होइन, यहाँनिर सजिलो हुन्छ। पिठो चाहिँ यता राख्नु पर्यो, यसलाई यहाँ राख्नु पर्यो नि त। अलिकति पिठो चाहिँ चाहिनु पर्ने भएछ कि, गिलो गिलो भएछ नि त, त्यसले गर्दा। ल किमा पनि फेरि धेरै बनाएँ कि क्या हो साथीहरू। ल मैले दुईवटा बनाइसकेँ है साथीहरू, दुईवटा। बिस्तारै बनाउँछु, बेलुका खाने हो। खाजा चाहिँ खाइसक्यौँ साथीहरू हामीले होइन। ल।
साथीहरू हुन त एकजनालाई बनाउन गाह्रै हुन्छ, भए पनि मलाई गाह्रो लाग्दैन, म बनाउँछु। कहिलेकाहीँ छोराले हेल्प गर्छ, उसको नि के के काम हुन्छ अनि हेल्प गर्न भ्याउँदैन, अनि त्यसले गर्दा म आफै बनाउँछु साथीहरू। प्रायः चाहिँ यसरी बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् है साथीहरू, यसरी। ल तपाईँहरूलाई पनि खानु मन लाग्यो भने म कहाँ आउनु होला, मोमो फ्रीमा है साथीहरू। ल साथीहरू हेर्दै गर्नु ल, अहिले पछि म तपाईँहरूलाई भेट्छु कन्टिन्यू। ल साथीहरू फाइनल्ली हाम्रो मोमो चाहिँ पाकेर पनि मैले यसरी प्लेटमा राखिसकेँ। अब चाहिँ खानुपर्ने हुन्छ, हेर्दै गर्नुहोला। भिडियो पो भइरहेको छ त्यसमा। ल साथीहरू अब चाहिँ खान थालेको। हेर्नुहोस् त यहाँ अचार छ, यो मोमो पनि बोस मोमो हो, ठुल्ठुलो मोमो छ होइन। हेर्दै गर्नु होला। अब चाहिँ म खान्छु, पहिला अचार कस्तो भयो चाख्छु ल। दामी भएछ। खानु है फेरि मोमो। म त्यही भाँडाबाट झिकेर खान्छु।
दुई प्लेट हाल्नुभयो कि आउनु हामीले?
दामी। यो सस पनि छ है खाने। अझ अस्तिको जस्तो धेरै पिरो चाहिँ मैले बनाएको छुइनँ क्या। अस्ति त धेरै पिरो भएछ। त मोमो तातो तातो। थोरै छैन मोमो। पिरै छ है, तर अस्ति भन्दा झन् धेरै पिरो थियो अचार।
होइन, ठिकै छ। जोड्छु।
यो चाहिँ मैदाको पिठो होइन साथीहरू होइन, हेर्नु कस्तो कस्तो छ मोमो। आटाको पिठो हो यो चाहिँ। उज्यालो आउँदो रहेछ यतापट्टि चाहिँ, झ्यालको लाइटले
अलि पर्दा हटाउन।
पर्दैन। हेर्नु साथीहरू, दामी। अस्तिको मिठो कि आजको मिठो मोमो?
मिल्छ मिल्छ।
दामी। है। फेरि पनि एकचोटि सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी देश विदेश जहाँ हुनुहुन्छ सबैजनालाई फेरि पनि 2082 सालको शुभकामना। र कहाँ कहाँबाट हेर्नुहुन्छ मेरो भिडियोहरू सबैले लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। नयाँ नयाँ साथीहरू चाहिँ सब्सक्राइब गरेर जोडिनु होला है। तर मैदाको भन्दा यो मैदाको त सेलाइको साह्रो हुँदै जान्छ नि त, यो चाहिँ हुँदैन। यो चाहिँ च्यालेन्ज गर्दाखेरि चाहिँ राम्रो हुँदो रहेछ है। है नभए त च्यालेन्ज
खाना तरकारी।
अचार।
भात।
त्यस्तो पिरो छैन नि। पिरो है पिरो।
एउटा खानु न।
खानु न बाबा, यहाँ छ नि।
मेरो पानी चाहिँ यहाँ छ।
पानी खाइरहनु पर्थ्यो। अस्तिको मोमो भएको भए एकदम पिरो अस्तिको त।
यो चाहिँ यस आँटाको चाहिँ नरम हुँदो रहेछ मोमो, नभए मैदाको साह्रो हुन्छ साथीहरू सेलाएपछि होइन। तातो तातो मात्रै खान सकिन्छ। च्यालेन्जमा चाहिँ त्यस्तो गाह्रो हुन्छ, तर यो चाहिँ नरमै हुँदो रहेछ। अलिक सेलाइसकेको छ नि त, त्यही पनि। साथीहरू बिस्तारै खान्छु, तातो छ पिरो छ नि त।
खानु न बाबा, अहिले हाफ प्लेट चाहिँ त बाबा, हाफ प्लेट खानु।
मेरो भिडियोहरू युट्युबमा थुप्रै छ साथीहरू होइन, हेरेर लाइक कमेन्ट लेख्न चाहिँ नबिर्सिनु होला भन्दै फेरि अर्को न्यू डे न्यू भ्लग लिएर आउने बाचा गर्दै आजलाई चाहिँ बाई बाई गरिदिन्छु साथीहरू। बिस्तारै खान्छु कि म, तातो छ नि त, तातो पिरो छ, त्यही भएर तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। आजलाई चाहिँ बाई बाई।